ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी, कविउ राजि नर चावै भानी। मोरि सुधारी शोषववाती जासु कृपा नहीं कृपा घाती कृपा घाती। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको द्वादश स्कन्धको द्वादशै अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो अध्यायमा पुरै भागवतको चाहिँ सार संक्षेप कथा रहेको छ। सार संक्षेप कथा, सार वस्तु, भागवतको सार कथा चाहिँ यो अध्यायमा रहेको छ। जाउँ सुरु गरौँ। के रहेको छ त सार कथा, के के रहेको छ, के के पढियो, के के रहेको र के के रहेको रहेछ भागवतभित्र भन्ने कुरा यहाँ रहेको छ। श्री सूत उवाच, नमो धर्माय महते नमः कृष्णाय वेदसे, ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। भगवत भक्ति स्वरूप सर्वश्रेष्ठ धर्मलाई विश्वविधाता भगवान कृष्णलाई बारम्बार त्यस्ता भगवानलाई नमस्कार छ। अन्तिममा नमस्कार गरिरहनु भएको छ, अन्तिममा पनि मङ्गलाचरण गरि नै रहनु भएको छ। सुतजी शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाउँदै गर्दा अब अन्तिम अन्तिम आइसकेको छ अध्याय पनि, र यो र अन्तिममा अर्को एउटा अध्याय मात्रै रहेको छ। भगवानलाई, धर्मलाई, विद्याता विश्व भगवान कृष्णलाई, गुरुलाई, सबैलाई, ब्राह्मणलाई नमस्कार गर्दै गर्नु भएर र सनातन धर्मको वर्णन गर्दछु भनेर सुन्नु गर्नुहुन्छ। एतद्वह कथितं विप्रा विष्णुश्चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। हे शौनकादि ऋषिहरू, तपाईँसँग मसँग जुन तपाईँहरूले चाहिँ मसँग जीवनको प्रयोजनको बारेमा सोध्नु भएको थियो, त्यसको उत्तरको रूपमा भगवानको अद्भुत चरित्रहरू मैले सबै चरित्र पहिले विस्तार गरेर सुनाएँ। त्यो भागवत भक्त महात्माहरूले चाहिँ भागवत भित्र रहनुभएका भागवतका महापुराणहरूमा चाहिँ भक्तहरूका कथा, त्यसका स्वामी पाप नाश गर्ने त्यस्ता कथाहरू, हरिको गुणगान रहेको त्यो भागवत महिमा, भागवत महापुराणको महिमा जुन छ त्यो अब म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। यस महापुराणको चाहिँ सम्पूर्ण संसारका चाहिँ उत्पत्ति लयका कारण हुनुभएका परम गुह्य ब्रह्म सनातन जुन ब्रह्म तत्त्वको चाहिँ वर्णन गरिएको छ, त्यो ब्रह्म तत्त्वको साक्षात्कार गराउने, त्यो ज्ञान गराउने, त्यो आत्मज्ञान गराउने त्यो साधन समेत बताइएको यो भागवतको महिमा बताइएको छ। यो यहाँभित्र के बताइएको छ भन्दा संसारको उत्पत्ति लयको कारण बताइएको छ, त्यो गुह्य तत्त्व बताइएको छ, त्यो ब्रह्म तत्त्व वर्णन गरिएको छ, परम तत्त्व वर्णन गरिएको छ, अपरोक्ष रूपमा साक्षात्कार ज्ञानको वर्णन गरिएको छ, ज्ञानका साधनहरूको रूपमा वर्णन गरिएको छ, भक्ति योग वर्णन गरिएको छ, प्रमुख सहायक वैराग्यको पनि वर्णन गरिएको छ। राजा परीक्षितको कथा संवादमा व्यास नारद संवाद पनि यही भित्र रहेको छ। त्यसै गरी ब्राह्मणको श्राप परेपछि राजा परीक्षितले गङ्गाको तटमा अनसन व्रत गरेको, ब्रह्मर्षि श्रेष्ठ सुखदेवसँग उहाँको संवाद भएको प्रसङ्ग पनि यही भित्र बताइएको छ। योग धारणद्वारा चाहिँ शरीर त्याग गर्ने विधि, नारद एवं ब्रह्मको चाहिँ संवाद, भगवान नारायणका चाहिँ अवतारहरूको संक्षिप्त चर्चा, महत्त्वको क्रमले प्रकृतिको सृष्टि समेत भागवतभित्र वर्णन गरिएको छ। विदुर उद्धवको संवाद, त्यस पछाडि विदुरसँग मैत्रेयजीको संवाद बताइएको छ। अनि पुराण संहिताको विषयमा प्रश्न पनि यसै उसमा चाहिँ गरिरहेको छ। महापुरुष संस्थिति, महापुरुषको चाहिँ स्थितिको बारेमा, प्रश्नहरूको बारेमा, प्रलयकालको बारेमा पनि यही भागवतभित्र बताइएको छ। स्वर्ग आदि गरेका विभिन्न प्रकारले हुने सृष्टिहरू, तिनै प्रकारले हुने सृष्टिहरूको बारेमा, तत्त्वहरूको बारेमा, होइन, सारा विकृतिहरूको बारेमा यहाँभित्र भागवतभित्र सबै कति कति प्रकारका सृष्टिहरू छन्, त्यति त्यति प्रकारका वर्णनहरू यो भागवतभित्र बताइएको छ। ब्रह्माण्ड पुरुषको जुन ब्रह्माण्डमा चाहिँ विराट पुरुषको अवस्थिति छ त्यो पनि बताइएको छ भने स्थूल सूक्ष्म गरेर दुवै तरिकाले कालको गति पनि भागवतभित्र वर्णन रहेको छ। यसै गरी प्रलयकालमा लोक पद्मको उत्पत्ति भएको कुरा, जल प्रलयबाट पृथ्वीको उद्धार गर्ने क्रममा हिरण्याक्ष वध भएको प्रसङ्ग, देवता, पशु, पंक्षी, मनुष्य आदिको चाहिँ सृष्टि भएको, रुद्रको सृष्टि भएको त्यहाँ बताइएको छ भने अर्धनारीश्वर भगवान स्वरूपमा चाहिँ अर्धनारी नरको चाहिँ रूपमा चाहिँ स्वयम्भू मनु र शतरूपा महारानी आदिको कथा पनि यही भागवतभित्र वर्णन गरिएको छ। अनि शरीरबाट अर्धनारी नर जुन स्वयम्भू मनु र शतरूपा महारानीबाट जन्मिएका सन्तानहरूको बारेमा, कर्दम आदिका बारेमा, नौवटी घन्ट्याहरूको बारेमा, धर्मका पत्नीहरूको बारेमा पनि यहाँ भागवतभित्र प्रसङ्ग वर्णन गरिएको छ। हामीले पनि त्यो कथा प्रसङ्गहरू सुन्दै आइरहेका थियौँ। यहाँ उदार चरित्र हुनुभएका भगवान कपिलदेवको अवतारको कथा एकदम सुन्न पाइन्छ भने परम बुद्धिशाली कपिलदेवसँग माता देवहूतिको संवादको रूपमा त्यो सांख्ययोगको वर्णन पनि यहाँभित्र रहेको छ। मरीचि आदि नौ प्रजापतिहरूको उत्पत्ति, विवाहको प्रसङ्ग, दक्ष यज्ञ विध्वंस प्रसङ्ग, ध्रुवको चरित्र, महाराज पृथुको चरित्र, प्राचीनवरीको कथा, प्राचीनवरीका सँग चाहिँ भगवान नारदको संवाद भएको प्रसङ्ग यहाँ बताइएको छ भने त्यसै गरी प्रियव्रतको उपाख्यान, नाभि, ऋषभदेव, भरत आदिका चरित्रहरू पनि यस भागवतमा जोडतोडका साथमा चाहिँ वर्णन गरिएको छ। सप्तद्वीप, सप्तवर्ष, उपवर्ष, द्वीपहरूलाई छुट्याउने समुद्र, मर्यादा पर्व, अनेक प्रकारका नदीहरूको वर्णन समेत भागवतभित्र वर्णन गरिएको छ भने ज्योतिष चक्रको अवस्थिति र पाताल लोक, नरक लोकको अवस्थिति पनि यही भागवतभित्र वर्णन गरिएको छ। पञ्चम स्कन्धमा यी कथाहरू हामीले श्रवण गर्न पाइसकेका छौँ। प्रचेताहरूद्वारा बाट चाहिँ दक्षको उत्पत्ति भएको, उनबाट 60वटी कन्याहरूको जन्म, त्यहाँबाट ती दक्षपुत्रीहरूद्वारा चाहिँ देवता, असुर, मानिस, पशु, पर्वत, पन्छीहरूको चाहिँ उत्पत्ति भएको प्रसङ्ग वर्णन भएको प्रसङ्ग पनि यहाँभित्र रहेको छ। त्वष्टस्य जन्म निधयं पुत्र यस्य दितेर्द्विजा, यहाँ चाहिँ त्वष्टाको पुत्रको रूपमा वृतासुरको उत्पत्ति, परमधामको गमनको चरित्र बताइयो भने हिरण्याक्ष र हिरण्यकशिपु आदि गरेका दुई पुत्रहरूको प्रसङ्गमा चाहिँ महाराज दैत्यराज प्रहलादको चरित्र समेत यसै भागवतभित्र वर्णन गरिसकिएको छ। त्यसै गरी महापुराणमा चाहिँ मन्वन्तरहरूको प्रसङ्ग, गजेन्द्र मुक्तिको प्रसङ्ग पनि बताइएको छ। मन्वन्तरका कथाहरू बताइएको छन् भने विष्णुको मन्वन्तरै पछि हुने अनेक अवतारका बारेमा पनि यसै भागवतभित्र वर्णन हामीले श्रवण गरिसक्यौँ। जगतको उत्पत्ति, भगवान विष्णुका कुर्म, धन्वन्तरी, मत्स्य, वामन आदि गरेका अवतार प्रसङ्गहरू, अमृतमय कथाहरू, समुद्र मथनका प्रसङ्ग, अमृतको लागि देवता दानव बीचमा भएको समुद्र मथनको कथा प्रसङ्ग पनि यहीँ बताइएको छ। महापुराणमा देवता दानव बीच भएको महायुद्धको प्रसङ्ग बताइयो भने राजवंशहरूको चाहिँ चरित्र पनि यही भागवतभित्र बताइएको छ। राजा इक्ष्वाकुहरूको जन्म, वंश विस्तारको प्रसङ्ग, उनका पुत्र सुद्युम्न, इला नाम गरेकी स्त्रीहरू भएको कथा, केटा मान्छेलाई केटी मान्छे बनाएको, केटी मान्छेलाई केटा मान्छे बनाएको वैज्ञानिकता पनि यहाँभित्र हामीले चर्चा परिचर्चामा गरिसकेको छौँ र त्यो विज्ञान कसरी भयो भन्ने पनि हामीले चर्चामा बताइसकेको छौँ। विभिन्न ताराहरूको कथा, चन्द्रहरूको कथा, सूर्यवंशीय राजाहरूको कथा, ससादहरूका मृगहरूका कथा भने चरित्र पनि यहाँभित्र आइसक्यो। शर्याति, सुकन्या आदिका चरित्र, बुद्धिमान ककुस्थ राजाको चरित्र, त्यसै गरी खट्वाङ्गका चरित्र, मान्दाता, सौभरी चरित्र, सगर चरित्र, सारा चरित्रहरू बताइयो भने अन्तिम त्यसै चरित्र वर्णन गर्दै गर्दाखेरि सूर्यवंशमा चाहिँ श्री रामचन्द्र भगवानको प्राकट्य र रामचन्द्र भगवानको चाहिँ विभिन्न कर्महरूको बारेमा वर्णन पनि यसै अध्यायभित्र, यसै स्कन्धहरूका, यसै भागवत अध्यायहरूमा चाहिँ वर्णन गरिएको छ। निमि राजाहरूका कथा, देह त्याग, त्यसबाट चाहिँ विदेह जनकको चाहिँ सुरुवात भएको प्रसङ्ग छ भने भृगुवंशमा उत्पन्न हुनुभएका परशुरामद्वारा पृथ्वीलाई क्षत्रिय विहीन बनाएको प्रसङ्ग, सोमवंशीय राजाहरूमा चाहिँ ऐल, ययाति आदिका नौसहरूको प्रसङ्ग भने दुष्यन्त पुत्र भरतको चरित्र, महाराज शन्तनु आदिका तिनका भीष्मको चरित्र समेत यहाँ चाहिँ बताइसकिएको छ। त्यसपछि ययातिका जेठा छोरा यदुको वंश परम्परा त्यहाँ बताइएको छ भने यदु वंशमा नै जगदीश्वर भगवान कृष्णले अवतीर्ण हुनुभएका कथा प्रसङ्ग पनि बताइयो। वसुदेवको घरमा भगवानको प्रादुर्भाव भएको, गोकुलमा गएर बस्नुभएको, बढ्नुभएको, त्यहाँ रहनुभएको, असुर विनाश गर्नुभएको, कृष्णका लीलाहरू, अनन्त लीलाहरू यहाँ भागवतभित्र वर्णन रहेका छन्। शिशु अवस्थामा नि उहाँले पुतनाको वध, पुतनालाई स्तनपान गरेर उहाँको उद्धार गरिदिनु भयो। शकटासुरको उद्धार पनि यहाँभित्र बताइएको छ भने तृणावर्त आदिलाई को उद्धार, वृकासुर, वत्सासुर आदिको संहार, एकदम परिवारसहित धेनुकासुरको उद्धार, प्रलम्बासुरको उद्धार आदि प्रसङ्गहरू भागवतभित्र वर्णन गरिएको छ। चारैतिर फैलिएको डढेलोलाई आफैले मुखभित्र पान गर्नुभएको र त्यसको रहस्य के हो, त्यसको गोपनीयता के हो र त्यसको वैज्ञानिकता के हो पनि हामीले चर्चा परिचर्चामा गरिसकेका छौँ। अजिङ्गरका प्रसङ्ग, नन्दा आदिलाई चाहिँ छुटाउनु भएको प्रसङ्ग, व्रजकन्याहरूको प्रसङ्ग, कात्यायनी व्रतको प्रसङ्ग, तिनीहरूका चिरहरण भनेको के हो, त्यसको गोप्य रहस्य के हो र अहिले बुझिने गोप्य रहस्य र त्यो बेलामा भएको गोप्य रहस्यका भिन्नताको बारेमा हामीले पनि चर्चा परिचर्चा भागवतभित्र वर्णन गरेका सुनिसकेका छौँ। त्यसैपछि यज्ञ पत्नीहरूको उद्धार, कृपा, ब्राह्मणहरू चाहिँ पश्चाताप गरेको प्रसङ्ग, गोविन्दको राज्याभिषेक, गोविन्दाभिषेक प्रसङ्गहरू, त्यसै गरी शरद पूर्णिमाको रातमा चाहिँ गोपिनीहरूको साथमा रास क्रीडाको वर्णन पनि बताइसकेको छ। रासक्रीडा भनेको के हो, त्यसको रहस्य के हो, त्यसको वैज्ञानिकता के हो र त्यो भनेको के हो, ऋषिहरूको हुन्, गोपिनीहरूको हुन्, ती त्यहाँ रासक्रीडामा सामेल हुने को को हुन् र अहिलेको अवस्थामा त्यो रासक्रीडाको वर्णनको अर्थ के हो भन्ने कुरा पनि हामीले चर्चामा गरिसकेको छौँ। शङ्खचूडस्य दुर्बुद्धि वधुरिष्टस्य केशिन, शङ्खचूडको वध होइन, दुर्बुद्धि भएको शङ्खचूडको वध, अरिष्टासुर केशी नामक राक्षसहरूको वध, अक्रूर आदिका चाहिँ प्रसङ्ग, रामकृष्ण बलरामलाई चाहिँ मथुरा लगेका प्रसङ्ग, मथुरा जाँदा ब्रजवासीहरू विलाप गरेको प्रसङ्ग, मथुराको अवलोकन, कुवलय पीड हात्तीको मुष्टि चाणुर योद्धाहरूको वध, कंसको दुष्टको वध आदि गरेका प्रसङ्ग पनि भागवतभित्र वर्णन गरिसकिएको छ। त्यसै गरी भगवान कृष्णले सान्दीपनि गुरुका मरेका छोराहरूलाई फर्काएर ल्याउनु भएको चरित्र, मथुरामा बस्दा उहाँले उद्धव र बलरामले सहित हुनुभएका यदुवंशीहरूको हित चाहनु भएको चरित्रहरू पनि यहाँभित्र वर्णन गरिएको छ। जरासन्धले अनेक पटक भगवानलाई चाहिँ मार्न प्रयत्न गरेका कुराहरू, भगवान त्यही जरासन्धलाई अन्तिममा भगवानले मार्नुभएको, कालयवनलाई मार्नुभएको, द्वारकापुरीमा चाहिँ मथुरावासीहरूलाई चाहिँ एकदम सार्नु भएको, मथुरावासीहरूलाई चाहिँ द्वारकापुरीमा सार्नु भएको कुराहरू, भगवान कृष्णले देवलोकबाट कल्पवृक्ष, पारिजात आदि देवसभा सुधर्मालाई चाहिँ ल्याउनु भएको कुरा पनि यसै भागवतभित्र वर्णन गरिएको छ। द्वेष गर्ने चाहिँ रुक्मी आदिलाई चाहिँ परास्त गरेर रुक्मिणीको हरण कथा पनि बताइएको छ भने भगवानले एकदम युद्धस्थलमा भगवान शङ्करसँग चाहिँ एकदम जृम्भणास्त्रद्वारा चाहिँ मोहित भएको कुराहरू, बाणासुरका हात काटिदिनु भएको कुराहरू, प्रागज्योतिष नगरको चाहिँ भौमासुरलाई चाहिँ मारेर चाहिँ उनले थुनेका कन्याहरूको उद्धार गर्नुभएको प्रसङ्ग पनि भागवतभित्र वर्णन रहेको छ। भागवतको सारांश कथा हुनाले यो सबै यसरी आउँछ है, सबै यो श्लोक श्लोकमा। यहाँ भगवानले चाहिँ शिशुपाल, पौण्ड्रक, साल्व, दन्तवक्त्र आदि गरेका दुर्बुद्ध राजाहरूलाई चाहिँ नष्ट गर्नुभएको प्रसङ्ग बताइएको छ भने सम्बरासुर, द्विविध पीठ, मुर, पाञ्चजन आदि गरेका लाई चाहिँ बताइएको छ भने भगवानको महत्त्व महात्म्य आदिको बारेमा पनि बताइएको छ। त्यसै गरी वाराणसी पुरीलाई चाहिँ जलाइदिनु भएको कुराहरू, बाणासुरलाई पाण्डवहरूलाई चाहिँ निमित्त बनाएको पृथ्वीको भार हरण गर्नुभएका कुराहरू पनि यहाँभित्र रहेको छ। विप्रशापा पदेशेन सम्भार स्वकुलस्य आफैले भगवान ऋषिहरूको चाहिँ श्रापद्वारा चाहिँ आफ्नो कुलको सम्भार गर्नुभएको प्रसङ्ग पनि यहाँभित्र बताइएको छ भने विदुर र उद्धवको के अरे उद्धवसँग संवाद गरेर भगवान वासुदेव र उद्धवको संवादको बिचमा भगवानसँग संवाद गरिएको त्यो एकादश स्कन्धको वर्णन पनि हामीले सुनिसकेका छौँ। उद्धवसँग संवादको क्रममा धर्मको निर्णय, आत्मविद्याको वर्णन, भगवानको योग मायाको वर्णन, मार्त्यलोकले छोड्नुको चरित्र आदि त्यहाँ सारा रहस्यहरू त्यहाँ खोलिएको छ। यहाँ चाहिँ युगका लक्षणहरू र त्यहाँ रहने प्राणीहरूका व्यवहारहरू पनि बताइएको छ भने कलियुगमा मानिसहरूको के लक्षण हुन्छ, कस्ता हुन्छन् कलियुगको वर्णन के हो र कलियुगमा अन्तिममा भगवानको कुन अवतार हुन्छ भन्ने प्रसङ्ग पनि यही अध्यायभित्र यही स्कन्ध अध्यायहरूमा चाहिँ भागवतभित्र बताइसकेको छ। एकदम महापुराणमा परम ज्ञानी बनेका राजा परीक्षितको देह त्याग, उहाँको उद्धार भएको प्रसङ्ग, वेदहरूको शाखाको विभाजन वर्णन गरियो भने मार्कण्डेयको पवित्र पावन चरित्र पनि यहीँ, मार्कण्डेयको चरित्र पनि यही भागवतभित्र वर्णन यहाँ द्वादश स्कन्धभित्रै सकिएको छ। भगवानका अङ्ग उपाङ्गका रहस्यहरू र विश्वात्मा सूर्यको विभूतिको वर्णन समेत गरिएको छ। इति चोक्तम द्विजश्रेष्ठ यत्पृष्टो ह मियास्मिव लीलावतार कर्माणि कीर्तिदानीय सर्वस। हे श्रेष्ठ ब्राह्मणहरू, यस्तो प्रकार तपाईँले मलाई जे जे सोध्नुभयो ती सबै कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु। सार संक्षेपमा पनि मैले बताएँ, भगवानकै लीला अवतारका चरित्रहरू पनि बताएँ। पतितस्खलितश्चार्त क्षुब्धा वा विवशो ब्रुवन् हरये नमः इत्युच्चैर् मुच्यते सर्वपातकात्। यदि कुनै पनि व्यक्ति पतित हुँदा यानि कि खस्दा, लड्दा, चिप्लँदा, दुख्दा, उठ्दा, हाँदा, दुखी हुँदा, हाच्छिउँ गर्दा यदि कुनै पनि उसले विवशतावश अथवा यदि उसले चाहेर यदि हरये नमः भनेर यो उच्चारण गर्दछ भने ऊ सम्पूर्ण पापहरूबाट नाश हुन्छ। त्यसैले भनौँ एकचोटि ओम हरये नमः, यसरी वर्णन गरिएको छ। कुनै पनि व्यक्तिले भगवानको महिमालाई भक्तिपूर्ण श्रवण गर्दछ, त्यसको कीर्तन गर्दछ भने परमात्माको चाहिँ उसको हृदयभित्र प्रवेश गर्नुहुनेछ, सारा पापहरूलाई नष्ट गरिदिनुहुन्छ। जसरी सूर्यले अन्धकारलाई, आँधीबेरीलाई चाहिँ बादलले नष्ट गरिदिन्छ, त्यसै गरी नष्ट गरिदिनुहुनेछ। जुन वाणीद्वारा सर्वन्तर्यामी भगवान परमात्माको वर्णन गर्न सकिँदैन, यो संसारमा असत्य वस्तुलाई प्रतिपादन गर्ने जुन वाणीहरू निरर्थक बन्छन्, सारहीन बन्दछन्, सारहीन हुन्, यी वाणीले वर्णन गरेर सकिने भगवानका गुणानुवाद होइनन्। जहाँ अनन्त कीर्ति हुनुभएका परमात्माको पवित्र कीर्ति गाइन्छ भने त्यही वचन सुन्नु नै सत्य हो, केवल परम मङ्गलकारी त्यो नै हो। भगवानको गुणानुवादबाट गरिने यही सम्पूर्ण वचन पुण्य कारक छन्। जति सुने पनि, जति गाए पनि गाइरहने, नयाँ नयाँ लागिरहने, रुचि रुचि लागिरहने, रमणीय हुने हुनाले नै भगवानको यो परम आनन्द दिने कथालाई चाहिँ सुन्नु पर्दछ, सुनाउनु पर्दछ र शोक रूपी संसारिक समुद्रबाट यसैले उद्धार गर्दछ। रस, अलङ्कार आदि विचित्रको प्रयोग हेर्नुहोस्, भागवतभित्र रस पनि छ, अलङ्कार पनि छ, छन्द पनि छ, यति धेरै गौण रहस्यहरू सहित भएको यो अत्यन्तै गोपनीय रहस्यसहित भएको यो भागवत वर्णन रहेको छ। यसको वर्णन गरेर यसका पार पाएर बुझेर यसको चाहिँ कुनै एउटा तत्त्व निकाल्न थाल्यो भने अरू कति लाखौँ तत्त्वहरू त्यहाँ तयारी भइसकेका हुन्छन्। त्यस्ता अनेक रहस्यहरूले युक्त भएको यो भगवानको कीर्तन गुणानुवादहरू रहेको छ। एकदम मानस सरोवरमा चाहिँ जसरी रमाउने हाँसहरूका चाहिँ सत्पुरुषहरूले त्यसलाई स्वीकार गर्दैनन्, किनभने जहाँ भगवान अच्युत भगवान हुनुहुन्छ त्यहीँ केवल निर्मल्य स्वभाव भएका सत्पुरुषहरू रमाउँछन्। अच्युतका कथा हुने ठाउँमा रमाउँछन्, सत्सङ्गमा रमाउँछन्, सत्सङ्गमा नै उनीहरूलाई आनन्द मिल्दछ। व्याकरणको नियमभन्दा बाहिर भए पनि जुन वचनमा चाहिँ परमात्माका यश सूचक आदि पवित्र नामहरू छन् त्यही वचनको प्रयोग र प्राणीहरूको सम्पूर्ण पापहरूलाई नष्ट गर्न सक्ने नामलाई सुन्दछ जसले, त्यो नाम नै एकान्तमा जसले स्मरण गर्दछ त्यो नै सफलदायी हुन्छ। व्याकरणका वचनहरूले बरु काम नगर्ला नि भागवततिर व्याकरणका सिद्धान्तहरू कतिपय ठाउँमा फेल खालान्, तर भगवानका त्यस्ता नामहरू जुन छन् कहिल्यै फेल खाँदैनन्। यद्यपि निर्मल ज्ञान साक्षात् मोक्षको साधन हो भने तर भगवत भक्तिले चाहिँ रहित छ भने त्यो के समेत एकदम अपरोक्ष रूपमा चाहिँ सम्पूर्ण प्रकाशित हुँदैन। परमात्माद्वारा चाहिँ अर्पण नगरिएको, परमात्मामा चाहिँ अर्पण नगरिएको, परमात्मामा चाहिँ समर्पण नगरिएको त्यो जुन कर्म चाहिँ सबै खतम हुन्छन् भने परमात्मा नै त्यो कर्म अर्पण गर्यो भने त्यसले लाखौँ गुणा बढी फल दिने हुन्छ। गर्नुपर्ने केही पनि रहेनछ नि त। अन्तिममा मङ्गलदायी के हुनेछ? गरिएको कर्म भगवानमा समर्पण गर, त्यति त बस भनेको रहेछ। त्यसैले भगवानमा समर्पण हुन सिक्नु पर्दछ। वर्ण, आश्रम, धर्म तदनुकालका आचार व्यवहारहरू, तपस्या, अध्ययन आदिमा चाहिँ गरिने ठुला ठुला परिश्रमले पनि केवल लोकहरूलाई, कृतिहरूलाई मात्र प्रदान गर्न सक्छन् भने भगवानको त्यो गुणानुवाद, त्यो गुणश्रवण आदिद्वारा चाहिँ परमात्माको चरणमा अखण्ड भक्ति प्राप्त हुँदछ, अखण्ड स्मृति रूप भक्ति लाग्दछ, त्यो नै प्राप्त हुन्छ। अविस्मृति कृष्ण पदारविन्दयो क्षीणोत्यभद्राणि समं तनोति च सत्यस्य शुद्धिं परमात्म भक्तिं ज्ञानं च विज्ञान विरागयुक्तम्। हेर्नुहोस् त, ज्ञान र विज्ञानले समेत युक्त भएको यो भागवत रहेको छ। कृष्ण चरित्रको अद्भुत प्रखण्ड अखण्ड रूपमा यो रहेको छ। कल्याणकारी यो तत्त्व रहेको छ। अखण्ड पाप राशिलाई नष्ट गर्न सामर्थ्यशाली छ, कल्याणको विस्तार गर्दछ, सत्य एकदम गुण बढाउनेवाला छ, चित्त शुद्धि भएपछि परमात्माको भक्ति बढाउनेवाला छ र ज्ञान विज्ञानले युक्त भएको छ। यो ज्ञान विज्ञान सहितको छ, यहाँभित्र विज्ञानै विज्ञान छ, ज्ञानै ज्ञान छ, त्यो बुझ्न सक्नु पर्यो। हे श्रेष्ठ ब्राह्मणहरू, तपाईँहरू पनि निश्चित नै परमशाली भाग्यशाली हुनुहुन्छ, किनभने तपाईँहरूले निरन्तर आफ्नो मनभित्र सम्पूर्ण प्राणीहरूका आत्मा रूप हुनुभएका भगवान नारायणलाई अखण्ड रूपमा भजन गर्नुभयो, अखण्ड रूपमा कीर्तन गर्नुभयो, अखण्ड रूपमा यो चाहिँ भगवानको सेवा गर्नुभयो, यो कथा सुन्नुभयो। जो सम्पूर्ण संसारका चाहिँ ईश्वर हुनुहुन्छ, जो भन्दा बाहेक अर्को ठुलो आराधना गर्नुपर्ने ठुलो ईश्वर कुनै पनि छैन। त्यस्ता भगवानको भक्ति गर्न पाउनु, त्यस्ता भगवानको सेवा गर्न पाउनु, त्यस्ता भगवानको भजन गर्न पाउनु, त्यो भगवानको कीर्तन गर्न पाउनु तपाईँहरूको लागि पनि अत्यन्तै भाग्यशाली हुनुभएको छ। मैले पनि महाराज परीक्षितको आमरण अनसन व्रतको समयमा अनेक महापुरुषहरूले सुन्दा सुन्दै ऋषिहरूको त्यो पावन सभामा चाहिँ श्रेष्ठ महर्षि सुखदेवको मुखारविन्दबाट यो परम रहस्य सुनेको थिएँ। अहिले तपाईँहरूलाई यही कुरा मैले सम्झाएँ, मैले सुने। हे ब्राह्मणहरू, भगवानका ती अनेक लीलाहरू कीर्तन गर्न योग्य छन्। सबै थरी त्यो अशुभहरूलाई नष्ट गरिदिने भगवानको त्यो गोप्य र महात्म्यहरूलाई तपाईँलाई चाहिँ मैले बताएँ। जसले भगवानको यस्तो महिमालाई एकाग्र चित्त भएर एक प्रहर, एक क्षण, एक समय मात्रै सुन्दछ, सुनाउँदछ र श्रद्धा भक्ति भएर चाहिँ सुन्ने सुनाउने काम गर्दछ भने उसले आफूले आफूलाई आफैले पवित्र बनाउँदछ, कल्याणको मार्ग देखाउँदछ। जसले एकादशी द्वादशी आदि गरेका समयमा तिथिहरूमा पनि यदि भगवान भागवतको चाहिँ श्रवण गर्दछ भने त्यो दीर्घायु हुन्छ। उपवासपूर्वक एकाग्र चित्त भएर जसले पाठ गर्यो त्यसका चाहिँ सारा पापहरू नष्ट हुन्छन्। जसले अनन्त अन्तःकरणमा चाहिँ संयमित भएर उपवासपूर्वक पुष्कर आदि, मथुरा आदि द्वारिकाहरूमा बसेर श्रीमद्भागवत संहिताको चाहिँ पाठ मात्रै गर्दछ भने पनि त्यो सम्पूर्ण सांसारिक भयबाट मुक्त हुँदछ। जसले भगवानको महिमा श्रवण गर्दछ, गाउँदछ भने उसको चाहिँ त्यो भगवान सङ्कीर्तनद्वारा चाहिँ प्रसन्न भएर चाहिँ भगवान देवता, मुनि, सिद्ध, पितृ, मनुहरू एवं राजाहरू पनि सारा इच्छा पुरा गरिदिनको लागि तयार हुनुहुने। ब्राह्मणले ऋग्वेद, यजुर्वेद, सामवेद आदि अध्ययन गर्यो भने मह, घिउ, दुध आदिका नदी समान गरेर चाहिँ सुख भोग आदिलाई सजिलै प्राप्त गरे जस्तै भागवत अध्ययनले पनि सबै फल प्राप्त हुन्छ। वेद अध्ययन आदि गरेर त्यसको चिन्तन मनन गर्नेहरूले चाहिँ मह, घिउ आदि दुध आदिका नदी समान सुख भोग अवस्था प्राप्त गरे पनि भागवत अध्ययन गर्नाले ती सबै फल प्राप्त हुन्छन्। एकाग्र चित्त भएर यदि कुनै पनि द्विज, कुनै पनि व्यक्तिले कहिल्यै पनि यदि पुराण संहिताको अध्ययन गर्यो भने उसले स्वयं भगवानले बताउनु भएको त्यो परम पदलाई प्राप्त गर्दछ। ब्राह्मणले यसको अध्ययन गर्यो भने आत्मज्ञान प्राप्त गर्दछ भने, क्षत्रियले चाहिँ अध्ययन गर्यो भने समुद्र पर्यन्त पृथ्वीको राज्य गर्ने शक्ति उसलाई प्राप्त गर्दछ भने, वैश्यले अध्ययन गर्यो भने एकदम कुबेर समान उसको चाहिँ सम्पत्ति प्राप्त हुन्छ भने, शूद्रले अध्ययन गर्यो भने सम्पूर्ण पापबाट मुक्त हुन्छ। त्यसो भए ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैका लागि चाहिँ यो भागवत अध्ययनको विषय हो, सबैले अध्ययन गर्नु पर्दछ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ। निश्चय नै अन्य शास्त्रहरूमा पनि भागवत चाहिँ सर्वश्रेष्ठ भइरहेको छ। सबै भागवत चाहिँ अन्तिममा रचना गरिएको ग्रन्थ भनेर भनिन्छ। भागवत चाहिँ सातै पुराणहरूको सारमा चाहिँ रचना गरिएको भनिएको छ। तर त्यस भागवतमा ग्रन्थमा चाहिँ सबै कथा प्रसङ्गहरूमा पदै पछि केवल सर्व अन्तर्यामी स्वरूप परमात्माकै गुण रहस्य, केही न केही रहस्य, केही न केही शिक्षा, केही न केही ज्ञान, केही न केही विज्ञान, केही न केही भगवानको मङ्गलकारी त्यो चरित्र लुकेको हुन्छ। प्रत्येक अक्षर अक्षरमा त्यो पदै पछि चाहिँ लुकेको हुन्छ। भगवान कृष्ण जो अच्युत भगवान अजन्मा हुनुहुन्छ, अनन्त हुनुहुन्छ, आत्मशक्तिद्वारा चाहिँ जगतको सृष्टि स्थिति प्रलय गर्नुहुने, इन्द्र ब्रह्मा आदि शङ्कर आदिले स्तुति गरेर चाहिँ नसकिने त्यस्ता आत्मस्वरूप भगवान परमात्मालाई म बारम्बार वन्दना गर्दछु, नमस्कार गर्दछु। परमात्माले आफ्नै सङ्कल्पद्वारा प्रकृति महत्त्वता आदि गरेका 9 प्रकारका जुन शक्तिहरूलाई जगाउनुहुन्छ, तिनीहरूद्वारा चाहिँ आफै चराचर जगतको सृष्टि गर्नुहुन्छ र सबै देवताहरूद्वारा पनि वन्दनीय सत्पुरुष हुनुहुन्छ। उहाँको परम केवल अपरोक्ष त्यो अनुभवद्वारा रूप छ। त्यस्ता परब्रह्म परमात्मालाई म फेरि पनि नमस्कार गर्दछु। स्वसुख निभित चेतास तद्व्युदस्तन्यभावो प्यजित रुचिरलीला कृष्टसारस्त्वदीयं तदीयं व्यतनुत कृपयायस्तत्त्वदीपं पुराणं तमखिल वृजिनगनं व्याससूनुं नतोऽस्मि। अन्तिममा भन्दै हुनुहुन्छ हे शुकदेव स्वामी, गुरु हुनुहुन्छ नि त सुतजीको, गुरुको अन्तिममा फेरि ध्यान गर्दै भन्नुहुन्छ उहाँ, हे शुकदेव स्वामी आफ्नै आनन्दमा निमग्न हुनुहुन्थ्यो, उहाँको भेद दृष्टि सम्पूर्ण पूर्णतः नष्ट भइसकेको थियो, तापनि भगवानका मनोहर लीलाद्वारा उहाँको चित्त आकृष्ट भएको हुनाले उहाँले जीवमाथि कृपा दृष्टि गरेर त्यो कृपा दृष्टि गर्नको लागि कृपा गरेर भगवत तत्त्वलाई प्रकाशित गरिदिने यो पुराण संहिताको विस्तार गर्नुभयो। शुकदेव स्वामीले सम्झनाले मात्र पनि पाप नष्ट गरिदिनु हुने हे व्यास नन्दन, हे मेरो गुरुजी, सुतजीले भन्दै हुनुहुन्छ, हे मेरा गुरुजी व्यास नन्दन, हे पूज्य हे सुतजी, हे शुकदेव स्वामी, म हजुरको चरण कमलमा कोटि कोटि नमन गर्दछु भनेर सम्पूर्ण सार संक्षेप भागवतको चाहिँ यो वर्णन गरियो। र 13 अध्याय अत्यन्तै छोटो छ। भक्तिको रहस्य, भक्तिको महत्व, भागवतको महत्व र पुराणका संख्याहरू, पुराणका संख्याहरूमा कति कति श्लोकका पुराणहरू कुन कुन रहेका छन् भन्ने वर्णन रहेको 13 अध्याय वर्णन गरेर भागवतको पूर्ण विराम गर्नेछौँ हामी भन्दै भागवतको द्वादश स्कन्धको 12 अध्यायको भगवत परिचर्चालाई इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे द्वादश स्कन्धार्थ निरूपणम नाम द्वादशोध्याय द्वादश स्कन्धको 12 अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवतका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।